राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले व्यवस्था परिवर्तनका नाममा जनतालाई झुक्क्याउने काम भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपालको संविधान समाधानकी समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै नेता शाहीले गणतन्त्रको नाममा व्यक्ति, सिस्टम र आचरण परिवर्तन नभएर नाम मात्रै परिवर्तन भएको बताए।
आचरण एउटै, काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ हो। त्यो भए हुनाले यहाँ के भयो भने जनतालाई पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भन्छ। के परिवर्तन गर्यौँ? पञ्चायतकालमा भएको मन्त्री अहिले पनि मन्त्री छन् ल गणतन्त्र। के परिवर्तन गर्यौ? राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवा र केपी ओली अहिले यो देशको प्रधानमन्त्री र तपाईँको दलको नेता भएर बसेका छ। के परिवर्तन गर्यो? व्यक्ति परिवर्तन भए? भएनन्। सिस्टम परिवर्तन भयो? भएन, तर नाम परिवर्तन भयो।
नेपालको संविधानमा नागरिकहरूका लागि व्यवस्था गरिएको मौलिक हकको कार्यान्वयन नहुँदा शासकहरूलाई कारबाही गरिने कुराको सुनिश्चितता गर्न नसकेको बताए।
कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु जनमत सङ्ग्रहमा जाउँ न, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त। अहिले लु अहिलेको केपी ओलीको सरकारले राज संस्था ठिक कि राष्ट्रपति ठिक भनेर जनता जनमत सङ्ग्रहमा जाउँ न त। हालौँ भोट, जे हुन्छ त्यसलाई स्वीकार गरौँ न। छ दम छैन। अनि के भन्ने भने चाहिँ काटकुट्ट भैँसिकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछ थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ? यो नेताहरू आउँदैन नि, 5 वर्ष 6 वर्ष प्रधानमन्त्री मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन।
त्यस्तै उनले लुट्न पाएकाहरूले मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ठिक भनिरहेका भन्दै वर्तमान व्यवस्था ठिक भन्ने व्यक्ति दास वा राजनीतिक कमैया बाहेक अर्को कोही हुन नसक्ने बताए।